Hello guys, welcome to my video. So guys, आज चाहिँ मैले पोर्कको लेगको अचार बनाउँदैछु है। त्यसको लागि चाहिँ हामीलाई चाहिँ लाम्चे खोर्सानी चाहिन्छ अनि प्याज है। अनि यसमा मैले टमाटर, अदुवा, गार्लिक अनि साथसाथै निम्बु पनि राखेको छु है।
प्याज, निम्बु, खुर्सानीको
यो सबै मैले रेडी गरी सो मैले चाहिँ सबै काटेर एकदमै रेडी गरिसकेँ।
टमाटर, अदुवा पेस्ट काटेको।
सो मैले चाहिँ अलरेडी भाँडा बसालेर प्याज तेल लगाएर एकछिन ब्राउन बनाइसकेको थिएँ। अनि त्यहाँबाट यो सुँगुरको खुट्टा लगाएर चाहिँ है हल्दी हाल्दैछु। माथिबाट हल्दी लगाएर चाहिँ भइभरको अलिकति के के छ मरमसला त्यो सबै मैले हालेँ है। गाइज, मैले चाहिँ यो सुँगुरको खुट्टा चाहिँ आगोमा बनाएको नि त, ग्यासमा भन्दा चाहिँ आगोमा चाहिँ अर्कै टेस्ट आउँछ। आगोमा बनाएको चाहिँ एकदमै अर्कै मिठो मिठो हुन्छ नि त। हामीलाई खानापिना जे पनि पकाएको आगोमा नै पकाएको मिठो हुन्छ। अनि है मैले चाहिँ यहाँनिर जिरा पाउडरहरू अलिकति गरम मसलाहरू के के छ सबै मरमसला हालेँ है। त्यस पछाडि चाहिँ है हामीले मजाले भित्र मुनिदेखि नै मजाले चलाउनु पर्ने हुन्छ। यसलाई यसको मसला चाहिँ मजाले फिटिनु पर्ने हुन्छ नि त। अनि मजाले एकदमै भित्रबाट मैले मजाले चलाएँ है। चलाएर चाहिँ अलिकति मैले पानी लगाएँ है, किनभने पानी लगाएन भने चाहिँ डढ्छ नि त। अनि डढ्यो भने चाहिँ मिठो हुँदैन। अन्त पानी लगाएपछि फेरि एकपल्ट मजाले चलाएँ है। त्यस पछाडि चाहिँ मैले अघि जुन चाहिँ काटेको र राखेको थिएँ हरियो खोर्सानी, त्यसलाई फेरि माथिबाट लगाइदिएँ। अगाडि चाहिँ तेलमा नलगाएको कारण चाहिँ अगाडि नै राम्रो हुँदैन, यो चाहिँ पछाडिबाट लाउनुपर्छ, मतलब माथिबाट लाउनुपर्छ। अनि चाहिँ यो चाहिँ मजाले पाक्छ है। मैले जुन चाहिँ अब मैले काटेको लाम्चे खोर्सानी थियो त्यो लगाएर फेरि एकपल्ट मजाले त्यो सबैतिर फिटेर फिटेरै चलाएपछि चाहिँ यसलाई हामीले ढकनी लगाएर पाक्नुको लागि छोडिदिनुपर्छ है। सो गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ मेरो चाहिँ पाकेर रेडी पनि भइसकिसक्यो, मैले निकालेँ है। अब यसको हेर्ने पालो, रिजल्ट कस्तो भयो त। वाह, can C, यस्तो मजाले पाकेको थियो नि।
एउटा पिस पनि हाल्दै भए मिलाउँ।
यो चाहिँ मैले हजुरहरूलाई पाक्ने बित्तिकै तातोमा देखाएको है, तपाईँहरू बाफ देख्न सक्नुहुन्छ।
ओ यमी।
अब यसलाई चाहिँ अलिक चिसो हुनुको लागि छोडिदिने अनि चाहिँ बोतलमा हालेर तपाईँहरू राखेर खानु सक्नुहुन्छ है त। So now you can see the result है। यो चाहिँ सेलाएपछिको हो। अब चाहिँ म चाहिँ यो एकदमै बोतलमा हालेर मजाले स्टोर गरेर चाहिँ बादमा हामी खाना खाँदाखेरि कम्ती कम्ती गरेर निकालेर खान सकिन्छ है त। Thank you for watching.